आज हाम्रो नेपाल तरुण दल भनेको नै हामी युवाको जमात, हाम्रो सङ्गठनको जमात र हामी युवाहरू आजको कार्यक्रमलाई एकदमै भव्य र सफल रूपमा हामी कार्यक्रमलाई सफल पार्नेछौँ र सम्पूर्ण युवा साथीहरू आजको कार्यक्रममा साथ दिने र आफ्नो अनुशासनमा रही कार्यक्रमलाई शोभा बनाइदिनको लागि म अनुरोध गर्दै म कार्यक्रम अलिकति ढिला नगरिकन आजको कार्यक्रमलाई म औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेछु। म नेपाल तरुण दल प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति सुनसरी र प्रतिनिधि सभा क्षेत्र नम्बर 3 साथै प्रदेश सभा 3 क र ख को पाँचौँ अधिवेशनमा हामी कार्यक्रममा अगाडि बढिरहेछौँ र हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै र कार्यक्रम सञ्चालन गर्न गइरहेछौँ र कुनै पनि कार्यक्रम सञ्चालन गर्दा यस कार्यक्रमको सभापतिको आवश्यकता पर्ने भएकोले आजको पाँचौँ अधिवेशनको सभापति यसै क्षेत्र नम्बर 3 का क्षेत्र सभापति श्री विकास राज भण्डारीज्यूलाई आजको सभाध्यक्षको आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको नेपाल तरुण दल पाँचौँ अधिवेशनको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीसँग माझमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सुनसरी जिल्ला नेपाली काङ्ग्रेसका सभापति एवं इनरुवा नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ श्री केदार भण्डारीज्यूलाई प्रमुख आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुनुभएका हाम्रो क्षेत्र नम्बर 3 का क्षेत्र सभापति आदरणीय दाई श्री मेहदी हुसेनज्यूलाई विशिष्ट अतिथिको रूपमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्टको रूपमा पाल्नुभएका हाम्रो नेपाली काङ्ग्रेसका नगर सभापति एवं महासमिति सदस्य एवं दुरी नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ श्री वेदनारायण गजदारज्यू आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रो नेपाल तरुण दल जिल्ला सभापति आदरणीय दाई श्री सृजन गुरुङज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्षेत्र नम्बर 3 का सचिव श्री रूपेश चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्षेत्र नम्बर 3 का क्षेत्र सभापति आदरणीय दाई श्री दीपक ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नै क्षेत्र नम्बर 3 का उपसभापति आदरणीय दाई श्री त्रिलोचन गजदारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला समन्वय समिति पूर्व सभापति आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री गोपाल राज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल तरुण दल जिल्ला कार्य समिति हाम्रो माझमा आइसक्नु भएको छ। हाम्रो तरुण दलका जिल्ला उपाध्यक्ष दिल कुमार राईज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला सचिव ओम गौतमज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रवक्ता सरोज गुराँस राईज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्यमा जेनिस दाहालज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जेसिम हुसेनज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नलाई जोड्दै महाधिवेशन प्रतिनिधि श्री दीपक राईज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महासमिति आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। मोहम्मद नसरुद्दिनज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल तरुण दल इटहरी नगरपालिका सभापति श्री अनिश सुवेदीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बर्जुका सभापति श्री दिपेन्द्र चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इनरवाका श्री अर्जुन केसीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महाधिवेशन प्रतिनिधि श्री लदुराम चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गढी गाउँपालिकाका पूर्व उपाध्यक्ष श्री राजकुमारी चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खोक्रा नर्सिङका सभापति आर्यन हुसेनज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल किसान सङ्घ दुबीका सभापति अनिल सरदारज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्षेत्र नम्बर 3 किसान सङ्घका सतीश नारायण चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किसान सङ्घ क्षेत्र नम्बर 3 का सभापति लक्ष्मीनारायण चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गढी गापा सभापति भागवत प्रसाद चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल तरुण दल गढी गाउँपालिकाका सभापति श्री शिवशङ्कर यादवज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भातृ सङ्घै नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ सुनसरी क्षेत्र नम्बर 3 का सभापति अरविन्द चौधरीज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल लोकतान्त्रिक खेलकुद महासङ्घका सभापति दुबीका सभापति श्री खडक नारायण माझीज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मुस्लिम सङ्घ दुबीका सभापति हाजी मुसरुल्लाज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल नेभी सङ्घ केन्द्र सदस्य श्री नवीन कटवालज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उराव सङ्घ दुबीका सभापति श्री किरण उरावज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल खेलकुद सङ्घ क्षेत्र सभापति अब्दुल अदुदज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल थारू सङ्घ केन्द्र सदस्य श्री दिलीप चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल थारू सङ्घ केन्द्र सङ्गठन विभागका केन्द्र सदस्य आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ श्री वीरनारायण चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महासमिति सदस्य आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ श्री महेश चौधरीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुबीका वडा अध्यक्ष, त्यसै गरी जनप्रतिनिधिमा दुबी वडा नम्बर 1 का वडा अध्यक्ष श्री तारिकचन्द्र सरदारज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनप्रतिनिधि रमेश कुमार रौनियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दुबी वडा नम्बर 5 का पार्टी सभापति बाबुराम खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका नगर सभापति दुबीका सचिव रमेश कुमार रौनियारज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण वडाका वडा सभापति अनि वडा अध्यक्षज्यू लगायत निवर्तमान वडा अध्यक्षज्यू सम्पूर्णलाई अतिथिको एकमुष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला सङ्घ, नेपाल महिला सङ्घ गढीका सभापति श्री सिर्जना चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुबीका महिला सङ्घ सरिताज्यू चौधरीज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुरक्षाकर्मीमा हाम्रो इलाका प्रहरीका इन्चार्ज विनोद थारूज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै अब आसन ग्रहणको कार्यक्रमलाई थाती राख्दै अब कार्यक्रमलाई म अगाडि बढाउँदै अब फेरि आसन ग्रहणको कार्यक्रमलाई म जोड्दै दुबी नगरपालिकाको उपमेयर श्री मेनुका खतिवडाज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई आसन ग्रहणको कार्यक्रमलाई म थाती राख्दै बिचबिचमा आसन ग्रहणको कार्यक्रमलाई म छुट सहयोग गर्ने नै हुनेछ र म यस कार्यक्रमलाई अगाडि बढाउँदै अब खाजाको वितरणको कार्यक्रम रहेको हुनाले कृपया हाम्रो साथीहरू प्रमुख अतिथि, सभाध्यक्ष, प्रमुख अतिथिले खाजा बढाएर सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसपछि हाम्रो प्राविधिक साथी राष्ट्रगानको धुनको लागि तयार भएर बसिदिनुको अनुरोध गर्न चाहन्छु। दिपेन्द्र चौधरीज्यू, तपाईँ राष्ट्रगानको लागि तयार बसिदिनु अनुरोध गर्न चाहन्छु। हाम्रो नेपाल थारू सङ्घ सङ्गठन विभाग केन्द्र सदस्य श्री वीरनाथ चौधरीज्यूलाई अगाडि मञ्चमा अगाडि आएर अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। उद्घाटन गरिदिनको लागि म आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका जिल्ला सभापति एवं दुबी इनरवा नगर प्रमुख श्री केदार भण्डारीज्यूलाई इनरवा नगरपालिकाको प्रमुख आदरणीय राई केदार भण्डारीज्यू लगायत सम्पूर्ण प्रमुख अतिथि, सभाध्यक्ष, हाम्रो बीपी फोटोमा मालार्पण र अबिर लगाएर उद्घाटन गरिदिनुको लागि म र कृपया सम्पूर्ण हाम्रो मित्रहरू सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भव्य र सभ्यको रूपमा कार्यक्रम उद्घाटन भइसकेको छ र कार्यक्रम उद्घाटनपछि बानेश्वर ओझाज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल तरुण दल प्रतिनिधि सभा क्षेत्र कार्य समिति 3 नम्बर क्षेत्रको आजको यस पाँचौँ अधिवेशनका कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नेपाल तरुण दल क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति विकासराज भण्डारीज्यू, आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सुनसरी जिल्ला कार्य समितिका सभापति आदरणीय दाई केदार भण्डारीज्यू, विशिष्ट अतिथि क्षेत्र नम्बर 3 का सभापति आदरणीय अङ्कल मेहेदी हुसेनज्यू, विशिष्ट अतिथि महासमिति सदस्य तथा नेपाल तरुण दल सुनसरी जिल्ला सभापति आदरणीय दाई सिजन गुरुङज्यू, त्यसै गरी दुहबी नगरपालिका प्रमुख वेदनारायण बसिनारज्यू, क्षेत्र नम्बर 3 क का सभापति आदरणीय दाई दिपक ढकालज्यू, दुहबी नगरपालिका उपप्रमुख मेनुका पोखरेल खतिवडाज्यू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसका सम्पूर्ण भातृ सङ्गठनका अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू लगायत आजको यस पाँचौँ नेपाल तरुण दल क्षेत्र नम्बर 3 को पाँचौँ अधिवेशनलाई भव्य र सभ्यताका साथ सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण तपाईँहरू तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ता तथा तरुण साथीहरू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुण दल क्षेत्र नम्बर 3 को तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल, जय तरुण। सम्पूर्ण साथीहरू, सम्पूर्ण नेताजीहरू आजको यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल बनाउनको लागि उपस्थित हुनुभएकोमा हृदयदेखि नै धन्यवाद दिँदै आजको यस कार्यक्रमको समापनसम्म आफ्नो अमूल्य समयलाई थापी राख्दै आजको यस कार्यक्रमको अन्त्यसम्म बसेर कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल बनाउनको लागि साथ दिनुहुन्छ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल, स्वागतम, स्वागतम, सुस्वागतम।
नेपाल तरुण दल 2 क का अध्यक्ष विवश विष्टज्यूलाई अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब कार्यक्रमलाई म अगाडि बढाउँदै शुभकामना मन्तव्यको कार्यक्रमलाई म जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनको लागि म नेपाल तरुण दलका उपाध्यक्ष दिलकुमार राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बरको पाँचौँ अधिवेशनको अध्यक्षता गरिरहनुभएका क्षेत्र नम्बर 3 का अध्यक्ष आदरणीय नेता विकास भण्डारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता हाम्रा अभिभावक सुनसरी नेपाली काङ्ग्रेसका सभापति आदरणीय नेता केदार भण्डारीज्यू, नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 3 का सभापति आदरणीय नेता आदरणीय व्यक्तित्व मेहदी हुसेनज्यू, सुनसरी क्षेत्र नम्बर 2 का अध्यक्ष आदरणीय दाई दीपक ढकालज्यू, नेपाली काङ्ग्रेस कोशी प्रदेशका सदस्य नेपाल तरुण दल सुनसरीका अध्यक्ष डाइनामिक लिडर आदरणीय व्यक्तित्व आदरणीय नेता सिजन गुरुङज्यू, नेपाली काङ्ग्रेसका नेता दुबी नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व आदरणीय नेता वेद लक्षदारज्यू, उपस्थित सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरू, आदरणीय कोशी प्रदेशका सदस्यज्यूहरू र विभिन्न भातृसङ्घबाट पाल्नुहुने महिला सङ्घ, देवी सङ्घ, दलित सङ्घ, मुस्लिम सङ्घ, थारू सङ्घ, विभिन्न सङ्घबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू र अध्यक्षज्यूहरू र नेपाल तरुण दल सुनसरीका नगरपालिकाबाट पाल्नुहुने नगरका अध्यक्षज्यूहरू र क्षेत्र नम्बर 3 भित्रका वडा अध्यक्ष, नेपाल तरुण दलका वडा अध्यक्षज्यूहरू र सम्पूर्ण यस कार्यक्रमलाई भव्य र सभ्य पार्नको निमित्त उपस्थित सम्पूर्ण आदरणीय ऊर्जाशील यो देशमा यो समाजमा केही गर्छु भनेर नेपाल तरुण दललाई माया र विश्वास गरेर हाम्रो निम्तोलाई स्वीकार गर्नुहुने आदरणीय ऊर्जावान युवा तरुण साथीहरूलाई नेपाल तरुण दल सुनसरी र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन स्वीकार्नुहोस्। जय नेपाल। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र तरुण एकताप्रति समर्पित हाम्रो स्लोगनै राम्रो छ र यो देश र समाजको निम्ति र पार्टीको विधि र विधानमा रहेर यो देशमा केही गर्छु, अब म विदेश जान्न, अब म यो देशको निम्ति नै त्याग तपस्या गर्छु भनेर अब यो पाँचौँ अधिवेशन सफल पार्नको निम्ति उपस्थित सम्पूर्ण साथीहरू र यो तीन नम्बर क्षेत्र अत्यन्तै ऐतिहासिक क्षेत्र हो। हामीले नेपाली काङ्ग्रेसको उपसभापति, पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री, आदरणीय नेता, आदरणीय व्यक्तित्व विजय कुमार कक्षेदारले पाइला टेकेको ठाउँ हो यो। र यस क्षेत्रलाई जीवन्त दिनको निमित्त र फेरि हामीले गुमाएको हाम्रो अस्तित्वलाई बचाइराख्नको निमित्त 84मा आउने चुनावमा सम्पूर्ण 3 नम्बर क्षेत्रका युवाहरूलाई फेरि 84मा हाम्रो पार्टी नेपाली काङ्ग्रेस यो देशको गौरवशाली पार्टीलाई विजय गराउनुको निमित्त आज यो पाँचौँ अधिवेशनमा भव्य र सभ्य पार्नको निम्ति तपाईहरूको अहम समय र ऊर्जाहरू प्रस्तुत गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। र आज यस कार्यक्रमलाई सभ्य पार्नको निमित्त हामी जिल्लाले गर्नुपर्ने सम्पूर्ण कार्यहरू जिल्लाले गर्दैछौँ। अब चाँडोभन्दा चाँडो जिल्लाको अधिवेशन गर्नु परेको हुनाले 1 सकिसकेछ, अब 3 सकिँदैछ, अब 2 र 4 बाँकी छ। र अब यस कार्यक्रम र यो अधिवेशन सफल भए पश्चात तपाईँहरू जिल्लाको अधिवेशनलाई सफल पार्नको निमित्त लाग्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ तपाईँहरूलाई अब बन्दै गरेको कार्य समितिलाई, यही बन्दै गरेको कार्य समितिलाई शुभकामना दिँदै म मेरो भनाइ यहीँ अन्त गर्दछु। जय नेपाल, जय तरुण दल।
धन्यवाद। राखिसक्नु भएको छ। आसन ग्रहणको कार्यक्रमलाई म फेरि जोड्न चाहन्छु। नेपाल थारू सङ्घ केन्द्र सदस्य श्री कोशिला देवी चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अब म शुभकामना मन्तव्यको कार्यक्रमलाई म फेरि जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनको लागि क्षेत्र नम्बर 3 का क्षेत्र सचिव सहसचिव श्री हेमन्त दाहालज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नेपाल तरुण दल प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति 3 नम्बरको पाँचौँ अधिवेशनका सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर सुनसरीका सभापति आदरणीय दाई केदार भण्डारीज्यू, विशेष अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण पार्टीका प्रतिनिधि, पार्टीमा रहनुहुने, पार्टीमा आफ्नो स्थानमा पद अनुसार रहनुहुने महानुभावहरू, उपस्थित तरुण साथीहरू सबैमा म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 को सहसचिवको तर्फबाट जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आजको यो क्षेत्रीय अधिवेशनमा तपाईँ हामीले एउटा सङ्गठनलाई आँट्ने चुस्त दुरुस्त किसिमको नेतृत्व चयन गर्नेछौँ, भरसक सर्वसम्मत गर्नेछौँ र उहाँलाई काम गर्ने वातावरण हामी सबैले तयार गरिदिनेछौँ भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यही अन्त्य गर्छु। हस्, जय नेपाल।
धन्यवाद। सान्दर्भिक छोटो र मिठो उहाँले आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। फेरि पनि म शुभकामना मन्तव्यकै कार्यक्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनको लागि दुबी नगरपालिकाका उपमेयर श्री मेनुका पोखरेल खतिवडाज्यूलाई हाम्रो
हुन गइरहेको छ। यस अधिवेशनको अध्यक्षताको आसन ग्रहण गरिरहनुहुने क्षेत्रीय तरुण दलका क्षेत्रीय सभापति विकास राज भण्डारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस जिल्ला सभापति तथा इनरुवा नगरपालिकाका नगर प्रमुख आदरणीय दाई केदार भण्डारीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि क्षेत्रीय सभापति आदरणीय दाई मेहदी हुसेनज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि महासमिति सदस्य तथा दुबी नगरपालिकाका नगर प्रमुख आदरणीय दाई वेदनारायण कसेदारज्यू, त्यसै गरी विशिष्ट अतिथि तरुण दलका अध्यक्ष तथा युवा नेता सिजन गुरुङज्यू, यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने आदरणीय दाई महेश दत्तज्यू, दीपक राई आदरणीय दाई, यसै गरी विभिन्न पार्टीका बाट आबद्ध हुनुहुने इकाइ सभापतिज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, जिल्ला सदस्यज्यूहरू, तरुण दलका सम्पूर्ण सभापति तथा सदस्यज्यूहरू र म विभिन्न भातृ सङ्गठनका सभापति तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुने क्रियाशील सदस्यज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि अधिवेशन सम्पन्न गर्नको लागि तोकिएर आउनुहुने प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्न सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र दुबी नगरपालिका नेपाली काङ्ग्रेसको उपसभापतिको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। आज विशेष गरेर क्षेत्र नम्बर 3 को क्षेत्रीय अधिवेशन हुन गइरहेको छ। वास्तवमा हामीले पार्टीलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसमा आबद्ध रहेर काम गरिरहँदा र पार्टीलाई दुरुस्त दुरुस्त बनाउनको लागि विशेष गरेर अधिवेशन हुनुपर्छ भन्ने मान्यतालाई टेक्दै केन्द्रको निर्देशनलाई टेकेर विभिन्न भातृ सङ्गठनहरूको अधिवेशन हुन भइरहेको छ। त्यसमा हामीले विभिन्न भातृ सङ्गठनको अधिवेशन सक्दै आज नगरको, इकाइको, तरुण दलको अधिवेशन सकेर आज हामी क्षेत्रीय अधिवेशन हुन गइरहेको छ। अघि नै पूर्व वक्ताले भनिसक्नुभयो, त्यसपछि हामी जिल्लाको अधिवेशन गर्नेछौँ भनेर। सर्वप्रथम त यो क्षेत्रीय अधिवेशन सम्पन्न गर्नको लागि खटिनुहुने सम्पूर्ण क्षेत्रीय प्रतिनिधि लगायत सम्पूर्ण जिम्मेवार नेताहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यसै गरी अघिल्लो
मन्तव्य आफ्नो भनाइहरू राखिसक्नु भएको छ। म फेरि सर्टिङमा आसन ग्रहणको कार्यक्रमलाई म जोड्न चाहन्छु। नेपाल थारू सङ्घ केन्द्रीय सदस्य श्री बिना चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गढी गाउँपालिकाका निवर्तमान अध्यक्ष श्री शिवप्रसाद यादवज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अग्रज नेता समाजसेवी श्री बुन्देश्वर यादवज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र म एकदमै अब यो नेपाल तरुण दलको दुईटा खुल्ला सत्र र बन्द सत्र भएको हुनाले हामीसँग एकदमै कमै मात्रामा समय भएको कारणले अब शुभकामना मन्तव्य एकदमै कार्यक्रमलाई म जोड्दै अब शुभकामना मन्तव्य राखिदिनको लागि म क्षेत्र नम्बर 3 का क्षेत्र सभापति आदरणीय दाई श्री दीपक ढकालज्यूलाई आफ्नो सान्दर्भिक छोटो र मिठो आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
महेशजी, आज नेपाल तरुण दलको 3 नम्बर क्षेत्रको यो अधिवेशनको सभापतिको आसन ग्रहण गरिरहनुहुने विकास राज भण्डारीज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित नेपाली कङ्ग्रेसका जिल्ला सभापति आदरणीय नेता केदार भण्डारीज्यू, विशिष्ट अतिथिका रूपमा उपस्थित नेपाली काङ्ग्रेसका महासमिति सदस्य दुबी नगरपालिकाका मेयर वेद गजदारज्यू, सुनसरी तरुण दलका सभापति सिजन गुरुङज्यू, क्षेत्र नम्बर 3 का सङ्घीय सभापति मेदी हुसेनज्यू लगायत मेरो आदरणीय नेताहरू, सहकर्मी साथीहरू र जुनियर्सहरू, साथै यो तरुण दलको कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सुनसरी क्षेत्र नम्बर 3 क को तर्फबाट लगायत म दीपक ढकालको तर्फबाट यहाँहरूलाई जय नेपालको अभिवादन। आदरणीय साथीहरू, नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 3 को अधिवेशन सम्पन्न हुन लागिरहेको छ। त्यसै कार्यक्रममा हामी छौँ र यो कार्यक्रममा संक्षिप्त रूपमा मात्रै म कुरा राख्न चाहन्छु, किनभने म वक्ताहरू पनि धेरै देखिरहेको छु, तपाईँहरूलाई गर्मी पनि भइरहेको छ। सर्वप्रथम सुनसरी क्षेत्र नम्बर 3 को यो सङ्घीय क र ख को संयुक्त अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो अधिवेशन सम्पन्न गर्नका निमित्त जो जो साथीहरू, जो जो भाइहरू, जो जो बहिनीहरू लाग्नुभएको छ, यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अझै विशेष धन्यवाद व्यक्त चाहिँ म सुनसरी जिल्लाका तरुण दलका सभापति सिजन गुरुङ, जसले सुनसरी जिल्लाभरि नै यो अधिवेशनहरू भव्यतापूर्वक सम्पन्न गरिराख्नु भएको छ। उहाँ अत्यन्त स्पिड, उहाँको जुन स्पिड छ त्यो स्पिडप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, यो अर्थमा पनि मैले उहाँलाई फोकस गरेको कि नेपालभरिका तरुण दलमा सुनसरी जिल्लाको तरुण दल एउटा सशक्त तरुण दलको रूपमा प्रस्तुत भइरहेको यहाँहरू सबैलाई जानकारी नै छ। त्यस अर्थमा उहाँलाई बधाई पनि व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अब बन्ने समिति चाहिँ सशक्त बनोस् र नेपाली काङ्ग्रेसको तरुण दल भनेको नेपाली काङ्ग्रेसको मेरुदण्ड हो। त्यो मेरुदण्डले काम गरेन भने शरीर चल्न सक्दैन। त्यस कारणले नेपाली काङ्ग्रेसको यो मेरुदण्डको रूपमा तरुण दलले काम गरोस् र अब बन्ने समिति सशक्त रूपमा नेपाली काङ्ग्रेसको सबै साथीहरूसँग सँगै मिलेर काम गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। त्यतिले मात्र होइन, जो तरुण दलको साथीहरू आज नवनिर्वाचित हुनुहुन्छ त्यो निर्वाचन गर्ने क्रममा सहमति, सहकार्य र एकताका साथ तपाईँहरूले यो अधिवेशन सम्पन्न गर्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यति मात्रै नभएर तपाईँहरू जो निर्वाचित हुनुहुन्छ, तपाईँहरू निर्वाचित भइसकेपछि क्षेत्र नम्बर 3 का तर्फबाट, क्षेत्र नम्बर 3 क को तर्फबाट तपाईँहरूलाई सँगै लिएर पार्टीको सङ्गठनमा हिँड्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु भन्दै मेरो सानो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय तरुण।
क्षेत्र नम्बर 3 का क्षेत्र सभापति आदरणीय दाई दीपक ढकालज्यूले आफ्नो सान्दर्भिक मन्तव्य राखिसक्नु भएको छ। म फेरि पनि अतिथिको आसनको कार्यक्रमलाई म जोड्न चाहन्छु। नेपाल थारू सङ्घ गढीका सभापति श्री रतनलाल सरदारज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो पत्रकार महोदयज्यू विराट टेलिभिजनका पत्रकारज्यू श्री सञ्जीव तिमिल्सिनाज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि शुभकामना मन्तव्यको कार्यक्रमलाई म जोड्दै शुभकामना मन्तव्य राखिदिनको लागि महासमिति सदस्य श्री महेश दत्तज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
महेश चौधरीजी, आजको क्षेत्रीय सभापति हेलो, आजको प्रमुख अतिथि आदरणीय नेता नेपाली काङ्ग्रेस जिल्ला सभापति एवं नगरपालिका प्रमुख केदार भण्डारीज्यू, आदरणीय नेता तरुण दल जिल्ला सभापति ऊर्जावान भाइ सृजन गुरुङज्यू, यस क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति आदरणीय नेता मेहदी हुसेनजी, युवा नेता दोबी नगरपालिकाका मेयर आदरणीय वेदनारायण गजदारज्यू, क्षेत्र नम्बर 3 क का सभापति दीपक ढकालज्यू, नेपाल थारू सङ्घ विभागका सदस्य आदरणीय दाई वीरनारायण चौधरीज्यू, उपस्थित आदरणीय दिदीबहिनीहरू, विभिन्न तह तबकामा बस्नुभएका आदरणीय साथीहरू एवं तरुण साथीहरू, आज यस गढी वनमा, यो ऐतिहासिक गढी वनमा जुन हामी उपस्थित भएका छौँ, सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक स्वागत छ। साथीहरू, नेपाल तरुण दल नेपाली काङ्ग्रेसको अघि नै प्रवक्ता साथीले भनेर राखिसक्नुभयो कि यो ब्याकबोन हो। निश्चित तौरमा नेपाल तरुण दलले एउटा इतिहास बोकेको सङ्गठन हो, जुन सङ्गठनले नेपाली काङ्ग्रेसलाई ऊर्जावान बनाउँछ। म धेरै लामो राख्न चाहन्न साथीहरू। हामी पाँचौँ अधिवेशनमा भाग लिइरहेका छौँ। यस अधिवेशनमा उपस्थित सम्पूर्ण साथीहरूलाई म शुभकामना दिन चाहन्छु र जुन अधिवेशनबाट छनौट हुन्छ, नेतृत्व प्रदान गर्नुहुनेछ, यसले यस क्षेत्रमा एउटा ऊर्जा प्राप्त गरोस्। यो क्षेत्रबाट हामी भर्खरै 79 को निर्वाचनमा हामीले नराम्रो परिणाम भोगेका छौँ। यस परिणामलाई कसरी सुधार्ने भन्नेतर्फ गहन चिन्तनका साथ हाम्रा तरुण साथीहरू अगाडि आउनु पर्यो र ऊर्जावान र चलायमान हुनु पर्यो। साथीहरू, यहाँहरूलाई आउने चयन हुने साथीहरू सबैलाई मेरो तर्फबाट हार्दिक बधाई छ र जसले विगतका दिनहरूमा तरुण सङ्गठनलाई निर्माण गरेर यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिँदै तपाईँहरूको पूर्ण यस अधिवेशन, पाँचौँ अधिवेशन पूर्ण सफलताको कामना गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
आदरणीय श्री महेश दादाज्यूले आफ्नो शुभकामनामा मन्तव्य राखिसक्नु भएको छ र म फेरि आसन ग्रहणको कार्यक्रममा जोड्दैछु। गढीका सभापति श्री कमल नारायण चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गढीकै समाजसेवी बुद्धिजीवी श्यामनारायण चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र म फेरि पनि शुभकामना मन्तव्यको कार्यक्रमलाई म जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनको लागि महासमिति सदस्य श्री दीपक राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र शुभकामना मन्तव्य सानो छोटो र मिठो राखिदिनको लागि म पनि ध्यान आकर्षण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। सुनसरी क्षेत्र नम्बर 3 निर्वाचन क्षेत्र नम्बर 3 तरुण दलको यो क्षेत्रीय अधिवेशनको अध्यक्षता आसन ग्रहण गरिरहनुहुने क्षेत्र 3 का सभापति विकास राज भण्डारीज्यू, आजको यो गरिमामय कार्यक्रममा आफ्नो अमूल्य समय दिएर प्रमुख अतिथिको रूपमा पाल्नुहुने सुनसरी जिल्ला नेपाली काङ्ग्रेसका सभापति केदार भण्डारीज्यू, सुनसरी क्षेत्र नम्बर 3 का सभापति मेहदी हुसैनज्यू, तरुण दल सुनसरीका अध्यक्ष युवा नेता सिजन गुरुङज्यू, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 महासमिति सदस्य एवं दोहबी नगरपालिकाका मेयर वेदनारायण गच्छदारज्यू, उपमेयरज्यू र मञ्चमा आसीन सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट नेपाली काङ्ग्रेसको विभिन्न तह तबकामा नेतृत्व गरिरहनुभएका अग्रज नेतागणहरू र यो सभामा आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण तरुण दल मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट यहाँलाई जय नेपालको अभिवादन गर्न चाहन्छु। विशेष त समय अभावको कारणले गर्दाखेरि धेरै बोलिरहनु पर्ने आवश्यकता मैले महसुस गरिनँ, तर पनि यो देशको सबभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस, जसले पटक पटक यो देशमा राज्य सञ्चालन गरेको छ, आगामी अघिल्लो निर्वाचनमा एक नम्बरमा हामी पुगे तापनि अहिले नेकपा एमालेको नेतृत्वमा हामीले सरकार चलाउनु परिरहेको अवस्था छ र यो कालखण्डमा विभिन्न किसिमका कुराहरू भए राजनीतिक विचलन आएको जस्तो पनि देखिँदैछ र म यहाँहरूलाई अवगत गराउन चाहन्छु, गणतन्त्र लोकतन्त्रका हामी सिपाहीहरू हौँ र यो गणतन्त्र र लोकतन्त्र धरापमा पर्ने स्थितिहरू पनि सृजना हुँदैछ। यो प्रत्येक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, विशेषतः तरुण युवा साथीहरूले यसलाई मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आउँदा दिनहरू हाम्रो लागि निकै कठिन छ। निर्वाचन अहिले टाढै छ, अधिवेशन पनि टाढै छ भनौँ, तर अहिले वर्तमान परिप्रेक्ष्यमा नेपालको राजनीति जसरी अगाडि बढिरहेछ त्यसलाई कसरी हामीले लिएर जान्छौँ र त्यसलाई कसरी सफल गर्छौँ भन्ने कुरा अहिलेको अवस्थामा विशेष महत्त्व राख्दछ। भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले संयुक्त सरकारमा भएको प्रधानमन्त्री केपी ओलीलाई हामी तपाईँलाई भाग्ने अवसर दिन्छौँ, हेलिकप्टर तपाईँहरूको लागि राखिदिन्छौँ भन्ने समेत चेतावनी आइसकेको परिप्रेक्ष्यमा यो सामान्य रूपमा यसलाई हामीले नल्याउँ र आजैदेखि यस्ता कुराहरूको प्रतिकार गर्नका लागि प्रत्येक तरुण दलका साथीहरू अग्र रूपमा आउनुहोस् भन्ने मैले यहाँलाई अनुरोध गर्न चाहेँ। र तरुण दलको यो पाँचौँ अधिवेशन हुँदै गर्दा सम्पूर्ण तरुण साथीहरूले सहमतिका आधारमा नेतृत्व चयन गर्नुहोस् र यो क्षेत्र नम्बर 3 को सङ्गठनलाई चलायमान बनाउनुहोस् भन्ने यहाँहरूलाई म शुभकामना दिँदै यो कार्यक्रममा मलाई पनि दुई शब्द राख्न दिनुभएकोमा आज साथीहरूलाई हृदयदेखि।
आभार प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रमुख आदरणीय दाई श्री वेदनारायण घरदारज्यूलाई आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै समय लिन चाहन्न। म नेपाल तरुण दल क्षेत्र नम्बर 3 क्षेत्र अधिवेशन सँगसँगै प्रदेश क र ख को अधिवेशन उद्घाटन सत्रका सभापति, क्षेत्र नम्बर 3 तरुण दलका सभापति विकास राज भण्डारीज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसको क्षेत्र सभापति सिंहदरबार नगरपालिकाका मेयर आदरणीय केदार भण्डारीज्यू, क्षेत्र सभापतिज्यू, तरुण दलको जिल्ला अध्यक्षज्यू, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, थारू सङ्घ विभाग सदस्य, केन्द्र सदस्यहरू र मञ्चमा आसीन तरुण दल जिल्ला कार्य समितिका पदाधिकारी, क्षेत्र कार्य समितिका पदाधिकारी, प्रमुखज्यू, पूर्व उपाध्यक्षज्यू, पूर्व अध्यक्षज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय नेपाल तरुण दलका तरुण युवा साथीहरू, सम्पूर्ण पालिकाका वडा सभापतिहरू, वडा अध्यक्षज्यूहरू, सम्पूर्णमा म जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। समय थोरै छ, 2 बज्न लागेको छ, फेरि बन्द सत्र पनि सुरु गर्नु परेको छ। त्यसकारणले म धेरै समय नलिकन यति मात्रै भन्न चाहन्छु, आज हामी यो ऐतिहासिक घडीमा उभिएका छौँ। जब जब नेपालमा संवैधानिक राजतन्त्रको कुरा जब जब आउँछ, यद्यपि नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राजनीतिक प्रणालीमा प्रवेश गरिसकेका छौँ, 10 वर्ष बितिसकेको छ, दुई दुईटा निर्वाचनहरू सम्पन्न भइसकेको अवस्थामा पनि आज केही तथाकथित राजावादीहरूले संवैधानिक राजतन्त्रको कुरा फेरि गर्दैछन्। संवैधानिक राजतन्त्रको बिउ त्यही दिन मासिएको थियो जुन दिन 2017 साल पुस 1 गते नेपाल तरुण दलको महाधिवेशन काठमाडौँमा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति, नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री महामानव विश्वेश्वर प्रसाद कोइरालाले उद्घाटन गर्दा गर्दै तत्कालीन राजा महेन्द्रले प्रजातन्त्र कु गरेर, प्रजातन्त्रको हत्या गरेर प्रजा जनताहरूलाई फेरि रैतीमा परिणत गर्नको लागि राजा महेन्द्रले बीपीलाई तरुण दलकै महाधिवेशनको समारोह स्थलबाट नै गिरफ्तार गरेर विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला लगायत सम्पूर्ण नेताहरूलाई जेलमा हालेको थियो। आज फेरि संवैधानिक राजतन्त्रको कुरा उठ्दैछ। त्यसकारणले म भन्न चाहन्छु, जब जब संवैधानिक राजतन्त्रको कुरा उठ्छ, कसैले उठाउन खोज्छ, यद्यपि यो मरेर भूत भइसकेको हो, भूत पिचास भइसकेको हो, बेला बेलामा कहिलेकाहीँ तर्साउने गर्छ भूतहरूले, तर धरतीमा साक्षात रूपमा आउँदैन। त्यस्तै एउटा तर्साउने बेलामा जुन तर्साउने खोज्दैछ तब तब तरुण दलको फेरि सम्झना गर्छ र आज तरुण दलको यहाँ क्षेत्र अधिवेशन सम्पन्न भइरहेको छ। म आग्रह गर्न चाहन्छु, तरुण दलको 2017 सालमा विघटन भए पश्चात 2054 सालमा यसको पुनर्स्थापना भयो। पुनर्स्थापना हुँदै गर्दाखेरि तत्कालीन हाम्रो सर्वमान्य नेता गणेशमान सिंहले भनेको थियो, भन्नुभएको थियो, तरुण दल भनेको वाचडग हो। अर्थात् वाचडग किन भनेको भन्दाखेरि जब जब पार्टी या पार्टीको नेताहरूले अथवा सरकारमा बसेको सरकार र दलहरूले, नेताहरूले जब जब जनताको इच्छाको विरुद्धमा काम गर्छ, जनताको अहितमा काम गर्छ, तरुण दल एउटा बिना वर्दीधारी सेनाको रूपमा उभिएर त्यसको प्रतिकार गर्नुपर्छ। यद्यपि त्यो पार्टीभित्रै किन नहोस्, त्यो पार्टीभित्र भएका नेताहरूको विरुद्धमा पनि आवाज उठाएर पार्टीलाई सही ठाउँमा ल्याउने, प्रजातन्त्रलाई दिगो बनाउने, जनतालाई सार्वभौम सम्पन्न बनाइराख्ने अठोटको साथ तरुण दल अगाडि बढ्नुपर्छ। त्यस कारणले उहाँले तरुण दललाई वाचडगको रूपमा भन्नुभएको थियो। तरुण दल वाचडग मात्रै होइन, तरुण दल सिँगै पार्टीको ब्याकबोन हो। जब जब तरुणहरू पलायन हुन्छ, जब जब तरुणहरूको सङ्ख्या पार्टीभित्रबाट घट्दै जान्छ, युवाहरू पार्टीदेखि विमुख हुँदै जान्छ, सिद्धान्तबाट टाढा हुँदै जान्छ, पार्टी कमजोर हुन्छ। त्यस कारणले तरुण दल कमजोर नभएसम्म पार्टी कमजोर हुँदैन, तरुण दल बलियो भएसम्म पार्टी बलियो भइरहन्छ भनेर ब्याकबोन भन्नुभएको थियो। त्यस्तै कृष्णप्रसाद भट्टराईले त्यतिखेर हाम्रो सङ्घ नेता कृष्णजीले भन्नुभएको थियो, तरुण दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन होइन, तरुण दल नेपाली काङ्ग्रेसको महिला सङ्घ, ट्रेड युनियन लगायत विद्यार्थी सङ्घ र अन्य सङ्गठनहरू जस्तो भातृ सङ्गठन होइन, तरुण दल नेपाली।
पुनर्स्थापना हुँदाखेरि बालकृष्ण खाँड त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो। बालकृष्ण खाँड अध्यक्ष हुँदै गर्दाखेरि उहाँले घोषणा गर्नुभएको थियो 2056 सालको इलेक्सनमा यदि पार्टीको आधिकारिक उम्मेदवार दिनु, किनभनेदेखि 2051 सालको निर्वाचनमा देशभरि पार्टीभित्र बागी उम्मेदवार खडा भएको हुनाले गर्दाखेरि नेपाली काङ्ग्रेस दोस्रो पार्टीको रूपमा खुम्चिनु परेको थियो। त्यति बेला बालकृष्ण खाँडले घोषणा गर्नुभएको थियो, यदि कोही पनि नेपाली काङ्ग्रेसको म सिपाही हो, नेपाली काङ्ग्रेसको नेता हो, नेपाली काङ्ग्रेसको चार तारे झन्डा र रुखमा चिन्हको मुनि बसेर यदि कसैले बागी उम्मेदवारीको घोषणा गर्छ भनेदेखि तरुण दल त्यस्तो नेताको मुख नहेरिकन हात खुट्टा भाँचेर थन्काइदिनेछ भनेर घोषणा गर्नुभएको थियो। मलाई सम्झना छ, म त्यतिखेर तरुण दलमै थिएँ। सुनसरी जिल्लाको त्यही निर्वाचन क्षेत्रमा विजय कुमार गस्तारको विरुद्धमा खनारको एकजना आदरणीय दाई उमेश अधिकारीज्यू बागी उम्मेदवार दिन खोज्दै गर्दाखेरि हामीले इनरवामा जिल्ला कार्य समितिको पार्टी कार्यालयमा घेरेर उहाँलाई त्यहाँबाट उम्किन नदिएर बागी उम्मेदवार दिनबाट वञ्चित गरेका हौँ। त्यस कारणले केन्द्रमा मात्र होइन, नेपाल तरुण दल हाम्रो सुनसरी जिल्लामा पनि त्यति नै इतिहास बोकेको एउटा भातृ सङ्गठन भएको नाताले गर्दाखेरि म आग्रह गर्न चाहन्छु तमाम तरुण साथीहरूलाई, युवा साथीहरूलाई, आज यहाँ हामी उभिँदै गर्दाखेरि, यो अधिवेशन गर्दै गर्दाखेरि जसरी विगतको इलेक्सन नेपाली काङ्ग्रेस त्यहाँबाट पराजित भएको छ, अब तरुणहरू जुर्मुराइसकेको छ। तरुणको यो अधिवेशनले एउटा सशक्त युवा दस्ता, एउटा सशक्त मिलिटेन्ट, एउटा सशक्त बिना हतियार धारीको नेपाली काङ्ग्रेसको सेना निर्माण गर्न गइरहेको छ, जुन सेना अगाडि कुनै पनि पार्टीको युवा सङ्गठनहरू टिक्ने छैन र नेपाली काङ्ग्रेसलाई 84मा फेरि पनि चार तारे झन्डा यहाँ गाड्नबाट कुनै पनि पार्टीले रोक्न सक्ने छैन भन्ने म आग्रह गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। त्यस कारणले आज हामी यो अधिवेशन गर्दै गर्दाखेरि म आग्रह गर्न चाहन्छु साथीहरूलाई, आज सर्वसम्मत रूपबाट हामीले यो अधिवेशन सम्पन्न गर्यौँ। विकास भण्डारीलाई म धन्यवाद दिन चाहन्छु। उहाँको अगुवाईमा, उहाँको इनिसिएसनमा, उहाँको सक्रियतामा अन्य क्षेत्रमा अधिवेशन नभइरहेको अवस्थामा भातृ सङ्गठनको अधिवेशन हुन्छ कि हुँदैन सिँगै केन्द्रको नेताहरूले शङ्का गरिरहेको अवस्थामा, यस्तो प्रतिकूल अवस्थामा पनि विकास राज भण्डारीको नेतृत्वमा आज क्षेत्र अधिवेशन सम्पन्न हुँदैछ। यो क्षेत्र अधिवेशनले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हरेक तरुणहरूको धमनीमा नयाँ रगतको सञ्चार गर्नेछ, तरुणहरू जुर्मुनाउनेछ र तरुणहरूको महाधिवेशन सम्पन्न हुनबाट आज हाम्रो बीचमा सिजन गुरुङजी हुनुहुन्छ, जिल्ला अध्यक्ष त्यत्तिकै क्रान्तिकारी जुझारु दूरदर्शी युवा हुनुहुन्छ। त्यस कारणले हाम्रो आग्रह छ उहाँसँग पनि सुनसरीबाट यो बुलबुल फुक्यो, सुनसरीको जिल्ला अधिवेशन सम्पन्न गरेर कुनै भातृ सङ्गठनको महाधिवेशन यो देशमा भए पनि नभए पनि तरुण दलको सङ्गठन चाहिँ हुन्छ। कुनै भातृ सङ्गठनको अधिवेशन नेताको इसारामा एक दिनमा होइन, दुई दिनमा होइन, तिन दिनमा होइन, चार दिनमा, 5, 7, 8 दिनमा हुन नसकेको अधिवेशनहरू तरुण दलले तोकिएकै समयमा आफ्नो अधिवेशन गर्छ भनेर यहाँबाट सन्देश जाओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। म साथीहरू आग्रह गर्न चाहन्छु, आज युवाहरूलाई विचलित गर्दैछ। अघि दीपक दाईले भन्नुभयो कि राजेन लिङ्गदेनले केपी ओलीलाई भनिसक्यो हेलिकप्टर तयार राख, तपाईँलाई भाग्न छुट हामी दिन्छौँ। म भन्न चाहन्छु आज राजावादीहरू दिउँसै सपना देख्न थालेको छ। त्यहाँ रोजगार भएन, युवाहरू पलायन भयो, सुशासन भएन, भ्रष्टाचार बढ्दै गयो। यो सम्पूर्णको विरुद्धमा तरुण दल अब सशक्त भएर उभिनुपर्छ। जबसम्म नेपाली काङ्ग्रेसभित्र तरुण दल छ त्यहाँ त्यस्तो कुराहरूमा अब सशङ्कित हुने छुट कुनै पनि देशको युवाहरूलाई हुनु हुँदैन भन्ने मेरो चाहना हो, मेरो चाहिँ विश्वास हो। त्यस कारणले म भन्न चाहन्छु आजको राजावादीहरू, मलाई लाग्छ यहाँ मिडिया पनि हुनुहुन्छ, मिडियाबाट थाहा पाओस्, राजावादीहरूले अब दिउँसै सपना हेर्न छोडोस्। राजावादीहरूको आन्दोलन हामीले चैत 15 गते हेरिसकेका छौँ तिनकुनेमा कसैको घर लुट्ने, कसैको घरमा आगो लगाउने, दोकानमा व्यवसायीहरूलाई लुट्ने, अनि तपाईँको त्यो के जिउँदै युवाहरूलाई एउटा चाहिँ के रजकले शिशिर रजक भन्ने पत्रकारलाई युवालाई रोजगारबाट वञ्चित नहुने अवस्थामा पुर्याउने एउटा बाटोमा म हिँड्न खोजिरहेको छु। आज त्यो तरुण दल बाहेक कुनै पनि युवाले गर्न सक्दैन। अन्य पार्टीको यदि कुनै जनप्रतिनिधि छ भनेदेखि त्यसले गर्न सक्दैन। किन भन्दाखेरि तरुणहरूको चाहना के हो, तरुणहरूको विश्वास के हो, तरुणहरू के कुरामा आस्था राख्छ, के कुरामा विश्वास राख्छ। आज देशभरिको युवाहरू, बहुसंख्यक युवाहरू लोकतन्त्रमा विश्वास गर्दै गर्दा पनि, प्रजातन्त्रमा विश्वास गर्दै गर्दा पनि केही केही अप्ठ्यारा अवस्थाहरू आज नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार भएको बेलामा यदि हाम्रै पार्टीको कारणले गर्दाखेरि कुनै त्यस्तो किसिमको कमी कमजोरी हुन्छ भनेदेखि तरुण दल सधैँभरि बुलन्द भएर बोल्नुपर्छ। आवाज उठाउँदैमा सकिँदैन, आवाज उठाउँदैमा सिद्धिँदैन, आवाज उठाउँदैमा कसैलाई मर्नु पर्दैन। यो लोकतन्त्र, लोकतान्त्रिक व्यवस्था भएको देश हो। लोकतन्त्र भएको देशमा आवाज यदि हामीले उठाउन सकेनौँ भनेदेखि, आवाज हामीले उठाउन सकेनौँ भनेदेखि, एउटा विद्वानले भनेको थियो कि गाडी बिग्रेको छ भन्दैमा गाडीलाई पाखा लगाएर बैलगाडीमा नसवार हुनु, गाडीलाई मर्मत गर्नुपर्छ। बैलगाडामा सवार हुन चाहनेहरू राजावादीको कुरा गर्न सक्ला, तर नेपाली युवाहरूले, तरुणहरूले राजावादीको कुरा गर्न सुहाउँदैन, हुनु पनि हुँदैन। हामी यो गाडीलाई मर्मत गर्छौँ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राजनीतिक प्रणालीको लिगमा अगाडि बढेको गाडीमा अब कसैले ब्रेक लगाउनु हुँदैन, लगाउन मिल्दैन, लगाउन सक्दैन। हाम्रो आन्तरिक प्रजातन्त्र, हाम्रो आन्तरिक लोकतन्त्र, हाम्रो पार्टीभित्रको झगडाहरू सुल्झाउने जिम्मेवारीमा नेपाल तरुण दलले यदि दह्रोसँग खुट्टा टेकेर उभियो भनेदेखि अहिलेसम्म नेपाल तरुण दल पनि अन्य भातृ सङ्गठनहरू जस्तै केन्द्र नेतृत्व टीका लगाएको भरमा कुर्सीमा बसिरहेको कारणले गर्दाखेरि पार्टी कुनै कुनै बेला कमजोर भयो कि भनेर भान हुन्छ। अब तरुण दलले जुर्मुरायो भने, तरुण दल त्यसरी चाहिँ अठोटको साथ अगाडि बढ्यो भने, महाधिवेशनबाट निर्वाचित भएर आयो भनेदेखि निश्चित रूपमा हिजोको दिनमा बालकृष्ण खाँडले जसरी पार्टीलाई 56 सालमा बहुमत दिलाएको थियो, 84मा पनि तरुण दलकै नेतृत्वमा निर्वाचन परिचालन गरेर फेरि पनि पार्टीलाई अहिले पनि एक नम्बरमा छ, 84मा पनि एक नम्बरमा स्थापित गर्न सफल हुनेछ भन्ने विश्वास लिएको छु। त्यतिखेर बालकृष्ण खाँडज्यूले एउटा कन्सेप्ट ल्याएको थियो, 1 बुट 20 युथ। हामी तरुण दलका थियौँ, तरुण दलको साथीहरू जहाँ जाँदा पनि हामी निलो ड्रेसमा हुन्थ्यौँ, निलो पेन्ट, निलो सर्ट या निलो भेस्ट, निलो टोपी। तरुण दलको यो झन्डामा देखिरहेको मान्छे चार तारे झन्डा भएको टोपीमा आज त्यो मैले जाँदा मैले देखिरहेको छैन। तरुण दलमा सहभागी हुने तर लुगा लगाउन लजाउने, तरुण दलमा सहभागी हुने एक जोड लुगा सिलाउन के अरे डराउने अनि अन्य बाह्य कुरामा हजारौँ हजार खर्च गर्ने म आग्रह गर्न चाहन्छु। यहाँ प्रत्येक वार्डबाट वार्ड सभापतिहरू हुनुहुन्छ, 3 जना 1 जना महिला सहित वार्ड प्रतिनिधिहरू हुनुहुन्छ, जिल्ला कमिटीको साथीहरू हुनुहुन्छ, प्रदेश कमिटीका अब जाँदै हुनुहुन्छ। तपाईँहरू आजै प्रण गर्नुहोस्, आज भएको दिन, आज यहाँ के अरे अधिवेशन सम्पन्न भएको, भोलिपल्ट तपाईँहरूले सबैले तरुण दलको ड्रेस लाउनुहुन्छ र तरुण दलको हरेक औपचारिक कार्यक्रममा वर्दीमा जानुहुन्छ। त्यो वर्दीले विपक्षी पार्टीहरूको युवाहरूलाई, विपक्षी पार्टीको समर्थकहरूलाई, जनताहरूलाई एउटा साइकोलोजिकल ट्रिटमेन्ट गरेर नेपाली काङ्ग्रेसप्रति आकर्षित गर्छ भन्ने मेरो विश्वास हो। हामीले त्यो के अरे प्रयोग गरे हो। त्यस कारणले के अरे सिजनजीसँग मेरो आग्रह छ, यो तरुण दलको कोड अफ कन्डक्टलाई त्यो लागू गर्नुहोस् र तरुण दललाई एउटा फेरि पनि मिलिटेन्टको रूपमा, पार्टीको सिपाहीको रूपमा यही अधिवेशनबाट स्थापित गर्ने काममा सफल हुनुहोस् र विकासजीलाई, विकास भाइलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। आज उहाँले सम्पन्न गर्दै हुनुहुन्छ। आज फेरि पनि एउटा नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ साहस, नयाँ सोच, नयाँ चिन्तनको साथ एउटा तरुण दलको क्षेत्र कमिटी बनाउनको लागि उहाँ अगाडि बढ्नुभएको छ। त्यसको लागि धन्यवाद दिँदै, शुभकामना दिँदै यहाँहरू सबै उपस्थित भएर तरुण दलको यो ऐतिहासिक क्षेत्र अधिवेशनलाई सफल बनाउनको लागि जुन उपस्थित हुनुभयो त्यसको लागि पनि बधाई तथा शुभकामनाको साथ मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यसै गरी वडा सभापति 6 का गोपी यादवज्यूलाई अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। अब फेरि म कार्यक्रमलाई अगाडि बढाउँदै शुभकामना मन्तव्य राखिदिनका लागि नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का क्षेत्र सभापति श्री मेहदी हुसेनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका सभापति एवं वडा अध्यक्ष श्री हिम्मत सिंह खवासज्यूलाई उहाँको उपस्थिति देखिएको छ। उहाँलाई ससम्मान अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 2 का वडा सचिव श्री मस्तराम चौधरीज्यूलाई अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सचिव जितेन्द्र चौधरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल थारू सङ्घ जिल्ला उपाध्यक्ष श्री युवराज चौधरीज्यूलाई अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि म शुभकामना मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छु। करिब करिब हाम्रो अन्तिमसम्म आइपुगेछौँ यो उद्घाटन सत्रमा र शुभकामना मन्तव्य राखिदिनको लागि नेपाल तरुण दलका जिल्ला सभापति आदरणीय नेता श्री सिजन गुरुङज्यूलाई आफ्नो सहकारी मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम पाँचौं क्षेत्रीय अधिवेशन कार्यक्रमका सभाध्यक्ष, सुनसरी क्षेत्र नम्बर 3 का नेपाल तरुण दलका अध्यक्ष युवा नेता विकास राज भण्डारीज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि हामी सुनसरीभरि छरिएर रहेका कङ्ग्रेसी जनहरूको अभिभावक श्रद्धेय नेता नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय केदार भण्डारीज्यू, मञ्चमा आसीन आदरणीय मेहदी दाई, आदरणीय वेद दाई, महेश दाई, दीपक दाई, दीपकजी, ममिरज्यू लगायत सम्पूर्ण पार्टीका विभिन्न तह र तबकामा रहनुहुने आदरणीय नेतागणहरू, मेरो जिल्ला कार्य समिति सुनसरीका उपाध्यक्षद्वय सुखदेव राई, दिलकुमार राई, प्रवक्ता सरोज कुमार राई, सहसचिव ओम गौतम, नेपाल तरुण दल दुवबी नगर समितिका अध्यक्ष नजरुद्दिन हुसेन, इटरी नगर समितिका अध्यक्ष अनिश सुवेदी भाइ, बोक्रा नरसिंह नगर समितिका अध्यक्ष आरिफ हुसेन भाइ, इनरा नगर समितिका अध्यक्ष अरविन्द केसी भाइ, हाम्रो अन्य विभिन्न नगर समितिबाट पाल्नुभएका नेपाल तरुण दलका नगर अध्यक्षज्यूहरू, विभिन्न भातृ सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, यस कार्यक्रमलाई भव्यतापूर्वक सफलताको श्रेणीसम्म ठेल्नका निम्ति उपस्थित भइदिनुभएका आदरणीय जोशले भरिएका मेरा तरुण मित्रहरू र यस कार्यक्रमलाई यो मुलुकभरिका विभिन्न क्षेत्रमा जस्तोको त्यस्तै प्रस्तुत गर्नको निम्ति पाल्नुभएका आदरणीय मुलुकका चौथो अङ्गमा चिनिने पत्रकार महानुभावहरू सम्पूर्णमा म सिजन गुरुङ र नेपाल तरुण दल जिल्ला कार्य समिति सुनसरीको तर्फबाट तरुणमय अभिवादन स्वीकार्नुहोस्। जय नेपाल। वास्तवमा आज हामी एउटा ऐतिहासिक घडीमा छौँ। नेपाली काङ्ग्रेसको सबैभन्दा जुझारु भातृ सङ्गठन, अघि आदरणीय हाम्रो नेता वेदकुमार गजदर दाइले भनिसक्नु भएको छ, यो भातृ सङ्गठन होइन, एउटा साथी सङ्गठन। नेपाली काङ्ग्रेसको साथी सङ्गठनको एउटा महत्त्वपूर्ण कार्यक्रममा, एउटा महत्त्वपूर्ण क्षणमा हामी यहाँ उपस्थित भएका छौँ। नेपाल तरुण दल 2010 सालमा स्थापना भए तापनि विभिन्न कालखण्डका विभिन्न समस्याको कारणले गर्दाखेरि आज हामी नेपाल तरुण दलको पाँचौँ महाधिवेशन, केन्द्रीय महाधिवेशन सम्पन्न गराउनको निम्ति जिल्ला अधिवेशन सक्ने तयारीमा छ। जस अन्तर्गत मैले अघि मेहन्दी दाइलाई भन्दै थिएँ, नगर अधिवेशन धरान उपमहानगरपालिकाले पहिलो नगर अधिवेशन यो जिल्लामा सम्पन्न गरायो, त्यस पश्चात दुबी नगरले चाहिँ दोस्रो नगर अधिवेशन भव्यतापूर्वक सम्पन्न गरायो। त्यसै गरी त्यसलाई नै पूर्णता दिँदै, त्यसलाई नै पछ्याउँदै फेरि केही दिन अगाडि सुनसरीको क्षेत्र नम्बर 1 ले आफ्नो क्षेत्रीय अधिवेशन भव्यतापूर्वक सम्पन्न गराइसक्नु भएको छ भने आज दोस्रो सुनसरी जिल्लाकै दोस्रो क्षेत्रीय अधिवेशन दुबी नगरपालिकामा हामी सम्पन्न गराइराखेका छौँ। पक्कै पनि यो सक्रियता, पक्कै पनि यो जोस, यो उमङ्ग जुन तरुण दलमा छाएको छ, जुन यो पार्टीमा छाएको छ, यसको सम्पूर्ण श्रेय आदरणीय तपाईँहरूको नगर अध्यक्ष, नगर सभापति, तपाईँहरूको दुबी नगरपालिकाका नगर प्रमुख श्रद्धेय तरुण नेता आदरणीय वेदकुमार बस्नातज्यूलाई म दिन चाहन्छु। उहाँ तरुण दलमा 2058 सालमा तरुण दल सम्हाल्दै गर्दाखेरि तरुणको मर्म र भावना जे जति हामी यहाँ उपस्थित भएका साथीहरूले बुझेका छौँ त्योभन्दा निकै नै एउटा गहकिलो हिसाबले उहाँले तरुणको मर्म र भावना बुझ्नु भएको छ। तरुण दलको सिङ्गो सङ्गठनलाई जिल्लामा कुशलतापूर्वक हाँकेर आजको दिनमा दुबी नगर समितिको नगर प्रमुखको रूपमा यहाँ उहाँ स्थापित नगर प्रमुखको हैसियतले तपाईँहरूको अगाडि उभिनु भएको छ। जसले तरुणको मर्म भावना बुझेको हुन्छ त्यसैले तरुणलाई साथ दिन्छ भने चाहिँ आज मेहन्दी दाई, मेहन्दी हुसेन लगायत अन्य नेतागणहरूलाई चाहिँ समयमा अधिवेशन सम्पन्न गराउनुपर्छ। यसका निम्ति के बाधा अवरोध छ भने बाधा अवरोध चाँडै फुकाएर एउटा सहमति सहकार्यमा चाहिँ हाम्रो क्षेत्रको हाम्रो नगरको अधिवेशन सम्पन्न गराउनुपर्छ है भनेर मसँग पनि उहाँले सरसल्लाह गरेर चाहिँ आज हामीले क्षेत्र नम्बर 3 को अधिवेशन सम्पन्न गराइराखेका छौँ। यसका निम्ति म फेरि पुनः सम्पूर्ण आदरणीय 3 नम्बर क्षेत्रका आदरणीय नेता मेहन्दी दाई, वेद दाई लगायत सम्पूर्ण नेतागणलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यसको प्रारम्भिक चरणमा जतिखेर हामीले चाहिँ पूर्णकालीन सदस्यता वितरण गरिराखेका छौँ त्यो बेला सबैभन्दा बढी सङ्घर्ष हामीले सुनसरी जिल्लाको सबै वार्डमा चाहिँ पूर्णकालीन सदस्यता, पार्टीको पूर्णकालीन सदस्यता जस्तै हामीले वितरण गर्नुपर्ने हुन्छ। त्यो सदस्यता वितरण गर्ने क्रममा हामीले 3 नम्बर क्षेत्र दुबी नगरपालिका र 3 नम्बर क्षेत्र मातहतमा रहेका 3 अन्य गढी र बर्जु नगरपालिका, बर्जु गाउँपालिकामा पनि क्रियाशील सदस्य, पूर्णकालीन सदस्य भन्छ हाम्रो, त्यो वितरण गर्ने क्रममा जुन सक्रियताका साथ मेरा तरुण साथीहरूले यो पूर्णकालीन सदस्यता वितरण गर्नुको निम्ति एउटा आफ्नो जोस जाँगर देखाएर आजको दिनसम्म क्षेत्रीय अधिवेशनको ढोकासम्म र क्षेत्रीय अधिवेशन सम्पन्न गराउने यो अवसरसम्म ल्याइदिनु भयो। त्यसका निम्ति म थानेश्वर ओझा भाइ लगायत सम्पूर्ण टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित तरुण साथीहरू, आज हामी तरुण दलको पाँचौँ क्षेत्रीय अधिवेशन गरिराखेका छौँ। अघि आदरणीय वेद दाइले भनिसक्नु भएको छ, अन्य जिल्लामा के होला, यो देशभरिको अन्य जिल्लामा के होला थाहा छैन, बाधा अवरोध छ। म यही सुनसरीको 3 नम्बर क्षेत्रबाट म उहाँलाई भन्न चाहन्छु, तरुण दल आफ्नो भातृ सङ्गठन, एउटा साथी सङ्गठनको रूपमा नेपाली काङ्ग्रेसलाई मजबुत बनाउनको निम्ति अहोरात्र खटेको सङ्गठनलाई पनि उहाँहरू हाम्रै पार्टीका केही नेताहरूको व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि समयमा जिल्ला अधिवेशन या अन्य अधिवेशन नगराउनको निम्ति बाधा अवरोध सिर्जना गर्नुभएकै हो, गरेको पनि छ। सुनसरीमा त्यो अवरोध छैन, सुनसरीमा छैन भन्दै गर्दाखेरि अन्य जिल्लामा भने नहुने कुरा छैन। मोरङमा लगभग पूर्णकालीन सदस्यता वितरण समेत सुरु गरिसकेको छैन। मैले यति मात्रै छुवाउन खोजिराखेको छु, यदि यो मुलुकमा तरुण दल कमजोर हुन्छ, तरुण दल प्यारालाइसिस हुन्छ भने डेफिनेटली पक्कै पनि तरुण दल प्यारालाइसिस हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेस प्यारालाइसिस हुन्छ। यो कुरा नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूले किन बुझिराख्नु भएको छ? अन्य जिल्लामा जे जस्तो हिसाबले सङ्गठनको अधिवेशनले आफ्नो गति लिए तापनि मैले मेरो जिल्लामा केन्द्रबाट पाएको निर्देशन बमोजिम, केन्द्रले दिएको निर्देशन बमोजिम यस पार्टीका, यस जिल्लाका पार्टी सभापति श्रद्धेय केदार दाई लगायत यस जिल्लाभरिका सम्पूर्ण नेताहरूसँग समन्वय गरेर, सहकार्य गरेर मेरो जिल्लामा रहेका सम्पूर्ण निकायको अधिवेशन प्रक्रिया अगाडि बढाइसकेका छौँ र लगभग लगभग सकिने कगारमा छौँ। अरू जिल्लाले गरोस् नगरोस्, म यहाँ तपाईँहरूलाई वचन दिन चाहन्छु, सुनसरीले यही ज्येष्ठभित्रमा जिल्ला अधिवेशन सभ्य र भव्य रूपमा सम्पन्न गर्छ।
तरुण दल चलायमान हुँदै गर्दाखेरि पार्टी चलायमान हुन्छ। यसको ज्वलन्त उदाहरणहरू थुप्रै छ। 2074 सालमा जुन हिसाबले पार्टीमा एउटा मुभमेन्ट आयो, वामपन्थी घटकहरू एकातिर चाहिँ तपाईँको एलायन्स गरेर बसिराखेको र नेपाली काङ्ग्रेस एक्लै चुनावमा उभिएको थियो। त्यो बखत लगभग 2073 सालमा सुनसरी तरुण दलको अधिवेशन भर्खरै सम्पन्न भएको थियो। एउटा फ्रेस सङ्गठन हामी मैदानमा थियौँ र चुनाव हाँक्नको लागि हामी तयार थियौँ र फलस्वरूप हामी 2074मा सुनसरीको चारवटा निर्वाचन क्षेत्रमा तीनवटा निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले उम्मेदवारी दिएको थियो। तिनवटा निर्वाचन क्षेत्रलाई हामीले विजय गराउन सफल भयो। र 2074 सालदेखि यहाँ 79सम्म आउँदै गर्दा फेरि किन त काङ्ग्रेस एकातिर एलायन्स गरेर बसिराखेको छ, अन्य घटकहरू चाहिँ तपाईँको एक्लै एक्लै पार्टी चुनाव लडिराखेको छ, त्यही पनि हामीले सोचे बमोजिमको त्यो रिजल्ट दिन सकिराखेका छैनौँ भन्दै गर्दाखेरि जुन भ्याकेन्ट, जुन एउटा 73देखि चाहिँ आज 81 सालसम्म 82 सालसम्म जुन अधिवेशन बिना जुन चाहिँ यो नियमित प्रक्रिया छ, लोकतान्त्रिक प्रक्रिया, त्यसलाई अवरोध गरेर जुन रोकेर राखेको थियो, ब्लकेड भएको थियो, त्यो कारणले गर्दाखेरि सोचे अनुरूपको रिजल्ट, सोचे अनुसारको मुभमेन्ट पक्कै पनि तपाईँहरूले मनन गर्नुभएको थियो होला। 2074मा जुन तरुण दलको मुभमेन्ट थियो, 2079मा त्यो मुभमेन्ट पाउनु भएन। जसरी आज हामीले पाँचौँ महाधिवेशन गरिराखेका छौँ, यसबाट हामीले क्षेत्र नगर सबैमा एउटा नयाँ हिजोको दिनमा तरुणमा काम गरिसकेका तरुण बुझेका तरुण साथीहरूलाई हामीले समेटेर अगाडि बढाइराखेका छौँ। यसको फलस्वरूप भोलिका दिनमा 2079मा 74मा दिएको परिणामभन्दा चाहिँ उत्कृष्ट परिणाम दिनको निम्ति यो सङ्गठन, यो तह, यो निकाय, यो क्षेत्र र यो नगर सक्षम रहन्छ भन्ने पनि म तपाईँलाई विश्वास गराउन चाहन्छु। सहमति, सहकार्य र एकता हामीले भनिसक्नु भएको छ। पक्कै पनि आज हामीले क्षेत्रीय अधिवेशन गर्दै गर्दाखेरि नगर अधिवेशन जुन हिसाबले हामीले सहमतिपूर्वक एउटा हर्षोल्लासका साथ एउटा शान्त वातावरणमा सम्पन्न गरेका थियौँ, त्यसै गरी आज हामीले क्षेत्रीय अधिवेशन पनि सम्पन्न गराउने तयारीमा छौँ। पक्कै पनि कसैलाई चित्त नदुखाइकन एउटा सक्षम युवा जसले तरुणलाई हाँक्न सक्छ, जसले उसले पाएको जिम्मेवारीलाई चाहिँ मजाले बुझ्न सक्छ, जसले चाहिँ भोलिका दिनमा पार्टीको विधानभित्र रहेर पार्टीको निर्देशन पालना गर्न सक्छ, त्यस्ता युवालाई ल्याउनको निम्ति हामी तयार छौँ। भोलिका दिनमा नेपाली काङ्ग्रेसको मुहार परिवर्तन गर्नु, पुनः हिजोको दिनमा 2079मा गुमाएको नेपाली काङ्ग्रेसले आफ्नो वर्चस्वलाई 2084मा कायम राख्नको निम्ति आज बनिने समिति चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। आदरणीय मेरा प्रिय तरुण साथीहरू, पक्कै पनि आज समितिमा रहेर समितिमा रहनु आउनुभएका तरुण साथीहरूले सबैले तरुणको र पार्टीको इतिहास र पार्टीको सिद्धान्त बुझ्नु भएको छैन। म त भन्ने गरेको छु, तरुण दल भनेको एउटा नेपाली काङ्ग्रेस एउटा प्रोडक्सन सेन्टर, जहाँ चाहिँ नेपाली काङ्ग्रेसलाई हामी उत्पादन गर्छौँ। आज अघि मेहदी दाईले भने जस्तै, वेद दाईले भने जस्तै यहाँ कुनै पनि बन्देश, कुनै अवरोध छैन। यहाँ युवाले पनि तपाईँको 45 वर्षको एज बेरियर छ, तर यो 45 वर्षभित्र यहाँ विद्यार्थी पनि समेटिनु पायो, यहाँ चाहिँ आदिवासी जनजाति पनि समेट्नु पायो, दलित पनि समेट्नु पायो, खेलकुद क्षेत्रको पनि मान्छे समेटिनु पायो, महिला समेटिनु पायो। सबै हिसाबको हामी जनशक्तिलाई समेटेर बनाउने एउटा सङ्गठन तरुण दल। यो सङ्गठनलाई सबैभन्दा पहिला हामीले पोलिटिकल युनाइट गर्नको निम्ति हामी यसलाई चाहिँ तयारी गर्नुपर्छ। जस अनुरूप आज यहाँ भेला भएका धेरै साथीहरूलाई म नेपाली काङ्ग्रेसमा आउँदै गर्दाखेरि नेपाल तरुण दलमा रहेर काम गर्दै गर्दा मैले के पाउने, के बुझेको छु र के भोलिका दिनमा मैले प्राप्त गर्न सक्छु भन्ने एउटा कौतूहलता होला। धेरै टाढो नजानुहोस्। आजका युवाहरूलाई यति मात्रै भन्न चाहन्छु, तपाईँहरूलाई परिआएको समयमा भई परिआउने समस्यामा तपाईँलाई सबैभन्दा पहिला पार्टीभित्र छिराएर पार्टीको कर्म, भावना, सिद्धान्त पछि बुझाउँदै गर्नुला, तर अहिले भनेको तपाईँलाई परेको बेलामा हर बखत तपाईँलाई साथ दिनको लागि म तयार छु र म तपाईँलाई साथ दिलाउनको निम्ति म मेरो मातहतको र मभन्दा माथिल्लो निकायका पार्टीहरूलाई म छचोगाउनको निम्ति तयार छु। भोलिको दिनमा त्यसपछि तपाईँहरूले पार्टीको विषयमा बुझ्नुहुन्छ, तरुण दलको विषयमा बुझ्नुहुन्छ, बिस्तारै तपाईँले यसका सबै कुरा बुझेर अगाडि बढ्नुहुन्छ। आजको आवश्यकता तरुणलाई साथ, जो हामी हिजोको दिनमा पनि दिइराखेका थियौँ र भोलिका दिनमा पनि जस्तो सुकै अवस्थामा दिन तयार छौँ। र मेरा तरुण साथीहरूलाई जुन हिसाबले आज यहाँ तर यो क्षेत्रीय अधिवेशन सम्पन्न भइसके पश्चात नेपाल तरुण दलको क्षेत्र कार्य समितिमा आइसकेपछि त्यो सबै गुट एउटै मात्रै गुट हुन्छ, त्यो गुट भनेको नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले पार्टीको निम्ति, नेपाली काङ्ग्रेसमा रहेका नेताले पार्टीको हक र हितको निम्ति जुन निर्देशन दिन्छ त्यस निर्देशनलाई सिरोपरि गरेर नेपाल तरुण दल त्यसलाई कार्यान्वयन गराउने पक्षमा लाग्छ। कुनै पनि पार्टीको व्यक्तिगत नेताले चाहिँ व्यक्तिगत प्रयोजनको लागि नेपाली काङ्ग्रेस भातृ सङ्गठन हो भनेर नेपाल तरुण दललाई प्रयोग गर्न खोज्छ भने त्यो नेपाल तरुण दललाई सही हुने छैन र त्यो कुनै पनि हालतमा त्यो कार्यान्वयन हुनेवाला छैन। र आज यस क्षेत्रीय अधिवेशनबाट जुन समिति चाहिँ आउन तयार छ, यो समितिलाई तपाईँहरूले आफ्नो पदको प्राप्त गर्ने पदको मर्यादालाई राखेर, पदको गरिमालाई जीवन्त राखेर भोलिका दिनमा नेपाली काङ्ग्रेसलाई यो क्षेत्रमा चाहिँ हिजो गुमेको साखलाई बचाएर 2079 साल 84 सालमा पुनः पुनर्जीवित गराउनको निम्ति सशक्त रूपमा तपाईँहरूले लागु पर्नुहुन्छ भन्ने विश्वासका साथ अब केही बेरमा चाहिँ निर्माण हुने क्षेत्रीय समितिलाई सम्पूर्ण क्षेत्रीय समितिका सम्पूर्ण तरुण साथीहरूलाई हार्दिक हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना दिँदै फेरि पनि यसरी नै जिल्ला अधिवेशनको बेला सबै तपाईँहरूको 3 नम्बर क्षेत्रमा रहनुभएका, विभिन्न नगरपालिकामा रहनुभएका तरुण साथीहरू यही हर्षोल्लासका साथ सहभागी भइदिनुहुन्छ भन्ने विश्वासका साथ आज यस पाँचौँ क्षेत्रीय अधिवेशन भव्यतापूर्वक सम्पन्न भयो। हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
शुभकामना मन्तव्य सान्दर्भिक राखिसक्नु भएको छ हाम्रो तरुण दलका जिल्ला सभापति आदरणीय नेता सिजन गुरुङज्यू। म आसन ग्रहणको कार्यक्रमलाई म फेरि जोड्न चाहन्छु। नेपाल थारू सङ्घ क्षेत्र नम्बर 3 का सभापति श्री सञ्जय चौधरीज्यूलाई उहाँको उपस्थिति देखिएको छ, उहाँलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। सभापति श्री पारस विश्वासज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अब पाँचौँ अधिवेशनको कार्यक्रम लगभग हामी अन्तसम्म आइसकेका छौँ र हाम्रो अन्तिमको चरणमा हामी प्रमुख अतिथिको मुखारबिन्दुबाट यस नेपाल तरुण दल प्रतिनिधि सभा क्षेत्र कार्य समिति सुनसरी प्रतिनिधि सभा क्षेत्र नम्बर 3 साथै प्रदेश सभा 3 क र ख का पाँचौँ अधिवेशनका प्रमुख अतिथि नेपाली काङ्ग्रेस सुनसरी जिल्लाका नेपाली काङ्ग्रेस सभापति एवं इनर्वा नगरपालिकाका प्रमुख आदरणीय नेता श्री केदार भण्डारीज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खको पाँचौं क्षेत्रीय अधिवेशनका सभापति विकास राज भण्डारीज्यू, विशिष्ट अतिथि कोशी प्रदेश सदस्य नेपाल तरुण दल सुनसरीका सभापति सिजन गुरुङज्यू, क्षेत्रीय सभापति मेहदी हुसेनज्यू, प्रदेश क का सभापति दीपकज्यू, त्यसै गरी महासमिति सदस्य एवं दुबी नगरपालिकाका नगर प्रमुख बेन्दान गजदानज्यू, महासमिति सदस्य महेश दत्तज्यू, दीपक राईज्यू, त्यसै गरी यस गढी गाउँपालिकाका पार्टी सभापति कमल चौधरीज्यू, थारू कल्याणकारी सभाका विभिन्न पद, थारू सङ्घका विभिन्न केन्द्रीय सदस्यदेखि लिएर विभिन्न पदका साथीहरू, नेवी सङ्घ तरुण दलका केन्द्रीय सदस्यज्यूहरू, तरुण दलका जिल्ला पदाधिकारी तथा सदस्य साथीहरू, यस कार्यक्रममा क्षेत्रीय कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरू, यस पालिकाका पूर्व उपप्रमुखज्यू लगायत यस कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरूमा जय नेपाल। आज सर्वप्रथम क्षेत्र नम्बर 3 क ख 3 को सभापतिज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। नेपाली काङ्ग्रेसको भातृ सङ्गठनहरूमध्ये पनि अत्यन्त चलायमान सङ्गठनको आज पाँचौं अधिवेशन हुन गइरहेको छ। नेपाली काङ्ग्रेस सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धेरै कुराहरू आइसके। अघि वक्ताको क्रममा सबै नेताहरूले बडो महत्त्वपूर्ण कुराहरू उठाउनुभयो, तर बीपीले तरुण दलको कल्पना चाहिँ किन गर्नुभएको रहेछ? आज नेपाली काङ्ग्रेसलाई नै अनुकरण गर्दै विभिन्न दलहरूले विभिन्न भातृ संस्थाहरू गठन गरिरहेका छन्। तर बीपीले काङ्ग्रेसको स्थापना भन्दा पहिले पनि आफ्नै घरका अग्रज महिलाहरूलाई चाहिँ जम्मा भेला गरेर महिला सङ्घको स्थापना गर्नुभयो। लोकतन्त्रमा सङ्घको अर्थात् संस्थाको पार्टीको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही कुरा बुझेर पार्टीको गठन भयो, जसले गर्दा राणा शासन समाप्त गर्न हामी सफल भयौँ र त्यसको परिणाम आज हामीले भोग्दैछौँ। आज देशलाई बडो सङ्कटको अवस्थामा ल्याउने प्रयत्न गरिँदैछ कि देशमा केही पनि भएन, केही पनि गरिएन। यो प्रजातन्त्रवादीहरूले नेपाली काङ्ग्रेसले 35-36 वर्षसम्म एकलौटी देश लुटो ढाँटो तर केही गरेन भनेर गलत भाषा प्रयोग गरेर नेपाली समाजमा गलत कुराहरू प्रचार गर्ने प्रयत्न हुँदैछ। हामी धेरै टाढा जानु पर्दैन, यहाँ धेरै पुस्ताले पञ्चायतको क्रूर व्यवस्था पनि देखेको, राणा शासन देख्ने अवसर प्राप्त भएन। तर आज गणतन्त्रमा हामीले कुनै नेताले, कुनै चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, कसैले पनि कुनै कदम गलत चाल्ने प्रयत्न गर्यो भने किन भन्ने प्रश्न गर्ने अधिकार हामीलाई छ र जसका विरुद्धमा प्रश्न गरिएको छ उहाँले चित्त बुझ्दो जवाब दिनुपर्छ। विकास निर्माणको कुरा गर्दा म यी बलाको मान्छे, यो भमरी बजारबाट 6 किलोमिटर पश्चिमपट्टि मेरो घर छ, दुबीको मेर्साको घर यहाँबाट 6 किलोमिटर पूर्वपट्टि छ। हामी दुबीबाट इनरुवा जानु पर्यो भने अथवा भमरी आउनु पर्यो भने भमरीबाट इनरुवाबाट भमरी या दुबी जानु पर्यो भने कसरी जान्थ्यौँ कल्पना गर्नुहोस् त। साइकल छ भने 15 ठाउँमा साइकल बोकेर तार्नु पर्थ्यो, साइकल छैन हिँडेर आएको छ भने 15 ठाउँमा जुत्ता चप्पल खोलेर पेन्ट खोलेर तर्नु पर्थ्यो। दक्षिण हाम्रो बोर्डर अमडुवा जानुहोस्, अमडुवा जानु पर्यो भने सोच्नु पर्थ्यो आज पुगेर फर्केर आइन्छ कि आइँदैन भनेर। उत्तरी सिमाना विष्णुपादिका जानु पर्यो भने सोच्नु पर्थ्यो आज फर्केर आइन्छ कि आइँदैन, कहाँ बास बस्ने भन्ने अवस्था थियो। आज हामी टोटल जिल्ला साइकलै लिएर घुम्यौँ भने पनि बाटाघाटाका कारणले घुम्न सक्छौँ, मोटरसाइकल लिएर गयौँ भने त आधा दिनमा पुरै जिल्ला चक्कर लाएर हामी आउन सक्थ्यौँ। 4 बजेपछि विराटनगर गएको छ भने हामी गाडी पाउँदैन थियो, हामी विराटनगरमै बास बस्थ्यौँ। आज 12 बजे राति 1 बजे राति हामी आउन सक्छौँ। दबाई गर्नु पर्यो भने हाम्रो पहुँचमा दबाई थिएन, हामी के गर्थ्यौँ भन्दाखेरि यही सरकारी अस्पताल विश्वास गर्थ्यौँ, पहुँच उनीहरू भारतबाट दबाई गर्नुहुन्थ्यो। आज देशमा यस्ता ठुल्ठुला अस्पतालहरू खुलेका छन् जसका कारणले हामी उपचार गर्न सक्षम छौँ। एउटा डाक्टर पढाउनु पर्यो भने विदेशीसँग गुहार माग्नु पर्थ्यो, मैले डाक्टर पढाउने भए मेरो देशलाई 10 जना डाक्टरको छात्रवृत्ति देऊ भन्नु पर्थ्यो, त्यसपछि पहुँच हुनेका छोराछोरी डाक्टर पढ्न पाउँथे। आज तपाईँको हजारौँ हजार डाक्टर हामी देशमै उत्पादन गरिरहेका छौँ। हिजो टेलिफोन गर्नु पर्यो भने सदरमुकाम पुग्नु पर्थ्यो, आभा भन्ने थियो, त्यसबाट गर्नुपर्ने हुन्थ्यो। आज सबैको हात हातमा यो फोन आएको छ, मोबाइल घरका प्रत्येक सदस्यको हातमा छ। यो पनि हाम्रो बहुदलीय व्यवस्थाको देनका साथसाथै यो काङ्ग्रेसको then हो। काङ्ग्रेसको पहिलो 48 सालको सरकार युग पुरुष गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बन्यो। त्यो 3.5 वर्ष नेपालको विकासको इतिहासमा स्वर्णिम काल हो। त्यसैको जगमा टेकेर आज हामी अगाडि बढिरहेका छौँ। एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै थियो, नेपाल ब्याङ्क मात्रै थियो। जहाँ जहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क थियो त्यहाँ नेपाल ब्याङ्क नभएको अवस्था थियो। एउटा चेक भजाउनु पर्यो भने बिहानदेखि लाइन लगाएर 4 बजे पालो आउँथ्यो। आज हामी संसारभरि यसबाट पैसा पठाइदिन्छौँ, पैसा लिन्छौँ। यो उपलब्धि होइन, यो विकास होइन। के चाहिँ विकास भएन? ती मान्छेहरूसँग हामीले सोध्नुपर्छ विकास के चाहिँ भएन, के सङ्घीय गणतन्त्रले बिगार गर्यो त, तपाईँहरूलाई के कुराले अप्ठ्यारो पर्यो भन्नुहोस्। खालि चिया दोकानमा ढाँट्ने ठग्ने गफ बाहेक केही पनि कुराहरू भएको छैन। देश विकासमा अघि बढेको छ, तर आज अमेरिकामा पनि विकास पुगेको छैन। हामी गरिब देशको त विकासको प्रक्रिया भर्खर सुरु छ। जति हुनुपर्ने हाम्रा विभिन्न कारण आर्थिक स्रोत नभएर, अन्य निर्माण सामग्री नभएर अलिकति पछाडि परेको होला। जनचाहना अनुसार द्रुत गतिमा विकास हुन सकेको छैन होला, तर त्यो क्रमिक रूपमा हुन्छ। त्यसैले अब यो सङ्घीय गणतन्त्र खतरामा गयो भने जब जब काङ्ग्रेस कमजोर भयो देशै रहला कि नरहला भन्ने परिस्थिति भएपछि बीपी कोइराला 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल भएदेखि नेपाल सिक्किमकरण हुन्थ्यो, नेपाल रहन्थ्यो रहँदैन थियो भन्न सक्ने अवस्था छैन। हिजो पञ्चायतका विरुद्धमा, राणाका विरुद्धमा आन्दोलन गर्ने काङ्ग्रेसहरू समर्पित हुनुहुन्थ्यो। र मैले तरुण दलको बारेमा धेरै कुरा भनिनँ, अब म तरुण दलतिर आउँछु। तरुण दललाई चाहिँ बीपीले एउटा युवा जस्ता जसले पार्टीका बारेमा पनि बोल्छ, पार्टीको कार्यकर्ताको बारेमा पनि बोल्छ, पार्टीको कसैलाई अन्याय भयो भने पनि बोल्छ, कसैलाई अन्याय हुन दिँदैन भन्ने सोचका साथ तरुण दलको स्थापना गरेको। तरुण दल साँच्चै इमान्दार थियो, एकदम राम्रो थियो, चलायमान थियो। तर अहिले तरुण दल सुनसरीको मात्रै तरुण दलको गणना गरेर हुँदैन। सुनसरीको तरुण दल सिजनजीले अत्यन्त चलायमान बनाउनु भएको छ। उहाँले प्रदेशको चुनावमा, प्रतिनिधि सभाको चुनावमा, स्थानीय चुनावमा तरुण दललाई महत्त्वपूर्ण भूमिकामा अगाडि बढाउनु भयो। तर अहिले विद्यार्थीको सभामा के छ, जनताको जनजीविकाको सभामा के छ, अन्य कुराहरूमा के छन्, काहीँ अन्याय भएको छ भने त्यहाँ तरुण दलको आवश्यकता छ, तरुण दलको खोजी छ। एकैछिनै मैले सकिहालेँ। तपाईँहरूलाई एउटा कुरा सम्झना होला, तपाईँहरू बाटोमा हिँड्नुभयो, ढोडिया साप आयो भने टेर्नुहुन्न, काठमाडौँ लात्ता दिएर फ्याँकिदिनुहुन्छ। तर गोबर साप आयो भने तपाईँहरू भाग्नुहुन्छ, म पनि भाग्छु। अब तरुण दललाई ढोडिया साप होइन, गोबर साप बनाउनु पर्यो, यसलाई चलायमान बनाउनु पर्यो। तरुण दल आउँदाखेरि मान्छेले सोचोस्, आज सिडिओ कार्यालयमा कुनै अन्याय भयो, तरुण दल पुग्दाखेरि सिडिओले एकखेप सोचोस् मैले के गल्ती गरेँ, जनताको पक्षमा लड्नु पर्यो तरुण दल। कुनै पालिकामा कुनै मान्छेलाई अन्याय भयो, तरुण दल आउँदा सोचोस् तिमी किन तरुण दलको सभापति अथवा कुनै सदस्य आइरहेछ। अघि बडा राम्रो कुरा पेजीले उठाउनु भयो, यो युनिफर्म, यो ड्रेसको महत्त्व छ। जसरी अहिले हामी यो पुलिसको ड्रेस यो हो, सेनाको ड्रेस यो हो, सशस्त्रको यो हो भनेको छु। तरुण दल ड्रेसमा हिँड्नु पर्यो, आफ्नो स्वार्थमा हिँड्नु भएन। तरुण दलले फेरि निर्णय गरौँ, हामी कुनै पदमा चुनाव लड्दैनौँ, तर जो काङ्ग्रेसको विरुद्धमा जान्छ त्यसलाई हामी छोड्दैनौँ भनेर निर्णय गरौँ। त्यसैले लोभ पाप छ भने अथवा कुनै राजनीतिक पदमा जान्छु भन्ने चाहना छ भने तरुण दलमा नबस्नुहोस्। पार्टीको एउटा राम्रो विङ्सको रूपमा पार्टीलाई संरक्षण गर्छु, सुधार गर्छु भन्ने सोचका साथ आउनुभएको छ भने तपाईँहरूलाई स्वागत छ। र जहिले पनि सहमति, सहकार्य, एकताले नै हामीलाई अगाडि बढाउँछ। आज पार्टीको अन्तर्द्वन्द्व यति बढेको छ, त्यो अन्तर्द्वन्द्व बढाउने मान्छेलाई धेरै फाइदा छ, किनभने उसले जनताका बिचमा जानु परेन, सङ्गठन गर्नु परेन, जनताको सेवा गर्नु परेन, गुट छुट्याइदिए पुग्यो। म फल्ना गुटको भनेपछि अर्को गुटले उसलाई समर्थन गर्छ, ऊ त्यसै नेता हुने प्रयत्न गर्छ। त्यस कारणले नेपाली काङ्ग्रेस देशमा पनि विशेष गरेर तरुण दल कुनै गुटको हुँदैन। त्यसैले गर्दा अहिले कुनै गुटको होइन, म देश र जनताको सेवा गर्नलाई पार्टीमा आएको भनेर तरुण दलको सदस्यता लिनु पर्यो। यो कार्यक्रमको पूर्ण सफलता यस कारण मानेमा हुन्छ कि यो साथी काम गर्न योग्य छ, यो साथी जाँदा ठिक हुन्छ भन्ने हिसाबले तपाईँहरूले सहमति, सहकार्य र एकताका साथ आफूले चिनेका साथी जसले नेतृत्व गर्न सक्छ त्यसलाई नेतृत्वमा ल्याउनु होला। यही शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय तरुण दल।
हाम्रो पाँचौँ अधिवेशन हाम्रो शुभकामना मन्तव्य हाम्रो प्रमुख अतिथि। हामी अन्तिम चरणमा आइसकेका छौँ र हाम्रो यस आज्ञाअनुसार यो हामी अधिवेशनको खुल्ला सत्र र बन्द सत्र, खुल्ला सत्र यही समापन गरेको म जानकारी गराउन चाहन्छु। सभापतिको आज्ञाअनुसार यो सत्र, यो सेसन यही समापन भएको घोषणा गर्छु। धन्यवाद। हस्तान्तरण गर्नेछु र बन्द सत्र अब हाम्रो सुरु हुनेछ।
हाम्रो भर्खरै मात्र खुला सत्र सकिसकेको छ। सम्पूर्ण जिल्लाका आदरणीय दाई जिल्ला सभापति, पार्टी जिल्ला सभापति हामी माझ बिदा हुनुहुँदैछ, क्षेत्रीय सभापति, सम्पूर्ण नेतागण, भातृ सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, तरुण साथीहरू, उहाँहरू हामी माझ बिदा हुनुहुँदैछ। समयको पाबन्दी हुँदाहुँदै पनि यहाँको समय छ भने बसिदिनु हुन पनि आग्रह गर्दछु। हामी एकछिन लामो समय
दलको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 र 3 क र ख को पाँचौं अधिवेशनको सभापति बन्द सत्रको सभापति ग्रहण गर्नुहुने सभापति विकास राज भण्डारीज्यू, त्यसै गरी अतिथिज्यूहरूमा नेपाल तरुण दलका जिल्ला सभापतिज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण तरुण दलका वडा र पालिकाका सभापतिज्यूहरू, प्रतिनिधि साथीहरू र त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण पत्रकार तथा प्रहरी मित्रहरू, आज हामी अब यो नेपाल तरुण दलको पाँचौँ अधिवेशनको बन्द सत्रमा छौँ र अब हामी यो बन्द सत्रमा महिला एकजना पर्ने गरी दलित दुईजना र फरक समुदायका एकजना हुनेछ। यसरी अर्को चाहिँ हाम्रो महाधिवेशन प्रतिनिधि जम्मा एकजना मात्र हुनेछ। हाम्रो यो क्षेत्रबाट महाधिवेशन प्रतिनिधि एकजना हामी यहाँ छनौट गर्नेछौँ। त्यसै गरी सर्वप्रथम हामीले यहाँ चाहिँ उम्मेदवारहरूको मन लागि देवराज चौधरी, उहाँलाई तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ गढीबाट हुनुहुन्छ। त्यसै गरी उपाध्यक्ष पदमा अनिस राज भण्डारी टोली, त्यसै गरी सचिवमा सुजन पाण्डे, उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन र उहाँहरू अगाडि आएर यहाँ उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ मञ्चको अगाडि आएर उभिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। देवराज चौधरीज्यू, अनिस राज भण्डारीज्यू, सुजन पाण्डेज्यू। त्यसै गरी प्रदेश सभा क तर्फ सर्वसम्मतिले चयन भएका पदाधिकारीहरू यस प्रकार रहेको छ। सर्वप्रथम अध्यक्ष परशुराम चौधरी खनाल, त्यसै गरी सचिव टङ्कबहादुर कार्की, त्यसै गरी उपाध्यक्ष नजाम हुसेन, उहाँहरूलाई पनि तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सभा खतर्फ सर्वसम्मतले चयन हुनुभएका अध्यक्षमा हुनुहुन्छ सुनिल कुमार चौधरी, त्यसै गरी उपाध्यक्ष पङ्कज कुमार हलुवाई, त्यसै गरी सचिव दिलीप शाह। यहाँ मञ्चमा आइदिन हुन, मञ्च अगाडि आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आएर स्वागत गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यहाँ चाहिँ उपस्थित हुनुभएका हाम्रा टोलीका अब यो वाचन गर्नका लागि म अनुरोध गर्दछु। नेपाल तरुण दलको प्रतिज्ञा पत्र म वाचन गर्न गइरहेको छु र त्यही अनुसार वाचन गरिदिन म साथीहरूलाई अनुरोध गर्दछु। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र तरुण एकता प्रति निष्ठावान रही नेपाल तरुण दलको यहाँ पद आफ्नो वाचन विधान पूर्ण पालना गर्दै दलको उद्देश्य कर्मले समर्पित रहने प्रतिज्ञा गर्दछु। जय नेपाल।